सत्ताबाट बाहिरिनु परेपछि नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकै छटपटीमा देखिन्छन्। सार्वजनिक कार्यक्रमहरूमा उनको हावभाव र पछिल्ला अभिव्यक्तिहरूले उनी निकै तनावमा रहेको देखाइरहेको छ। कहिले नेपालका नेताहरूको हालत बंगलादेशको जस्तो हुन्छ भन्ने त कहिले भ्रष्टाचारी जोगाउन बनेको सरकार लगायतका आरोप लगाएर उनी वर्तमान सरकार विरुद्धमा उत्रिएका छन्। उनको पछिल्लो अभिव्यक्तिले फेरि सनसनी मचिएको छ। त्यो हो अर्को संघर्षको आवश्यकता रहेको दावी। एक रिपोर्ट।
मुलुकको राजनीतिमा पटक पटक राज गरेका नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला भूमिकाविहीन अवस्थामा छन्। सशस्त्र सङ्घर्षबाट शान्तिपूर्ण राजनीतिमा आएपछि उनी कुनै न कुनै रूपमा सत्ताकै कुर्सी वरिपरि छन्। कहिले आफै नेतृत्वमा त कहिले अन्य पार्टीसँगको सहकार्यमा उनले सत्ताको स्वाद चाखेकै छन्। उनले भने जस्तो मुलुकको राजनीति सधैँ त्यही अवस्थामा चल्न सकेन। आफूसँग 32 नम्बरको म्याजिकल नम्बर रहेको बताउने उनी यति बेला भने निरीह अवस्थामा छन्। पटक पटक सत्ताको रचगच गरेका प्रचण्ड एक्कासी सत्ताबाट विमुख भए। आफू सत्ताकै कुर्सीमा बसेर सबैलाई ठेगान लगाउने उनको नीति अन्ततः विफल भयो। सत्ताबाट एकाएक बाहिरिनु परेपछि उनी निकै तनावमा रहेको बुझ्न कठिन छैन। अहिले उनी आफै सही भएको दाबी गरिरहेका छन्। कतिसम्म भने फेरि विगतमा जस्तो फेरि प्रतिक्रान्तिका हरकत विरुद्ध सङ्घर्षको धम्की दिइरहेका छन्।
भित्र र बाहिरका प्रतिक्रियावादीहरू मिलेर क्रान्तिका उपलब्धिहरू, आन्दोलनका उपलब्धिहरूलाई चाहिँ उल्ट्याउने या कमजोर पार्ने या देशमा प्रतिगमनको वातावरण तयार पार्ने निकै ठुलो कसरत छ। र हामीले भनेका छौँ, हाम्रो मौलिकतामा पुँजीवादी जनवादी क्रान्ति सफल भएपछि अब हामी समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्दा दलाल पुँजीपति वर्ग, नोकरशाही पुँजीपति वर्ग र सामन्ती अवशेषका विरुद्ध सङ्घर्ष हुन्छ।
प्रचण्ड कमजोर हुनुका पछि उनी स्वयं जिम्मेवार छन्। जुन लक्ष्य र उद्देश्यका साथ सशस्त्र सङ्घर्ष भएको थियो त्यसको परिणाम अहिलेसम्म देखिने गरी प्राप्त भएको छैन। परिवर्तनका खातिर सङ्घर्षमा होमिएका नेपाली जनताको अवस्था कस्तो छ भन्नेमा समेत प्रचण्ड अनभिज्ञ छन्। उनले सुरु गरेको यो सङ्घर्षमा बेपत्ता पारिएका, अपाङ्गता भएकाहरू अहिले न्यायको लडाइँमा छन्। जबकि उनी र उनी नेतृत्वको पार्टी पटक पटक सत्ताको कुर्सीमै बहाल हुँदै आएको छ। उनलाई साथ दिएकाहरू अहिले मुस्किलले जीवन गुजारा गर्न बाध्य हुँदा समेत उनी त्यसमा लागि परेका छैनन्। खालि राजनीतिक स्वार्थ सिद्धिका लागि मात्र अघि बढिरहने उनको शैली नै छ। कहिले काङ्ग्रेस त कहिले एमालेको सहारा लिँदै उनले सत्ताको भत्ता खाइरहे। पीडितका लागि उनको कुनै रचनात्मक भूमिका देखिएन। त्यसकै परिणाम उनी अहिले तनाव र छटपट्टिमा छन्।
अब एक त सत्ताबाट हट्नु परेको पीडा छ, सत्तामा चाहिँ नि तेस्रो ठुलो दल भएर पनि प्रधानमन्त्री भएर चाहिँ निरन्तर उ गरिराख्या, अझ उहाँले भन्दै हिँड्न थाल्नु भएको थियो हामीलाई हटाउन सजिलो छैन, हामी 84सम्म यत्तिकै बस्छौँ भनेर है। जसले झस्कायो दलहरूलाई पनि र उनीहरू एक ठाउँमा आएर चाहिँ दुईवटा प्रतिस्पर्धी दल एक ठाउँमा आएर चाहिँ के भयो भनेदेखि उनीहरूलाई हटाएर उसलाई सत्ताच्युत गरेर आफू गए। त्यो हट्नु परेको पीडा छ। मैले खुब बाठो भएर यिनीहरूलाई छक्काइ भनिरहेकोमा आफै चाहिँ नि लास्ट मोमेन्टमा थाहै नपाइकन जानु पर्यो। अनि त्यो चाहिँ के भनेदेखि त्यसैको कारणले पनि यो हिंसा भन्ने शब्दावलीमा उहाँहरूले अत्यन्त चाहिँ के भनेदेखि संवेदनशील भएर उहाँहरूले यस्तो उग्र प्रतिक्रिया देखाउनु भएको हो र वास्तवमा सत्ताबाट हट्नु परेको ठुलो पीडा छ अहिले उहाँहरूलाई। त्यही पीडाको कारणले उहाँ इतिहासलाई बङ्ग्याउनु खोज्दै हुनुहुन्छ।
प्रचण्डले अहिले जुनसुकै दृष्टान्त देखाएर आफू सही साबित हुन खोजे पनि उनका विगतका गतिविधिले भने उनको शैली र व्यवहार छर्लङ्ग नै छ। अहिले फेरि उनी राजनीतिमा कमजोर भूमिकामा देखिएका छन्। यही बेला उनले जनता सम्झिन थालेका छन्। आफू कमजोर हुँदा मात्र जनता सम्झने र अन्य दलको मोर्चा बनाउने कसरत गर्ने उनको अनौठो शैली कहिलेसम्म टिक्ने हो? बागमती टेलिभिजन एचडीका लागि नरेन्द्र महतारा, काठमाडौँ।